सरकारले भन्यो मेलम्ची खानेपानी आयोजना अनिश्चित भयो। महाकाली घटनामा एसएसबीको भूमिकाबारे गृहमन्त्री मौन। माधव नेपाल समूहको स्थायी कमिटी बैठक जारी। मनसुनजन्य विपद, जेठ महिनायता 66 जनाको मृत्यु, 40 जना बेपत्ता भए। लुम्बिनीमा बहुमत सरकार गठन गर्न 41 सांसदले प्रदेश सरकारलाई बुझाए हस्ताक्षर। स्वास्थ्य राज्यमन्त्री भन्छन् पुस माघसम्ममा 3 करोड 23 लाख कोरोना खोप आइसक्छ। अब 50 बेडको सबै सरकारी अस्पतालबाट खोप कार्ड प्रमाणीकरण हुने। भारतीय दूतावास अगाडि अखिल क्रान्तिकारीको प्रदर्शन। सरकारी सुविधा नलिने स्वास्थ्य राज्यमन्त्रीको घोषणा। लकडाउन र एसईको परीक्षा सम्बन्धी ठूलो खबर। रौतहटमा विद्यालयको अध्यक्ष चुन्ने विवादमा दोहोरो झडपमा 13 जना घाइते। डोटीमा पुनः एकता निषेधाज्ञा थप गरियो। दुर्गेश थापालाई बहिष्कार गर्ने दोहोरो गीत प्रतिष्ठानको निर्णय। महाकाली नदीमा 4वटा झोलुङ्गे पुल निर्माण प्रक्रिया अघि बढिसक्यो भन्दै गृहमन्त्री खाँडको भनाई। केन्द्रीय युनिफाइड अस्पताल प्राध्यापक डाक्टर जागेश्वर गौतमको ठाउँमा डाक्टर मलासैनी। दार्चुला घटना विरोध गर्दै हेटौडामा विप्लव नेकपाको प्रदर्शन। महन्त ठाकुरको रिट फेरि हेर्न नभइनेमा राष्ट्रिय सभाबाट दुई विधेयक पारित। 2 साताभित्र चीन र जापानबाट थप 32 लाख डोज कोरोना खोप आउने। दार्चुला घटनामा सांसदहरूको आक्रोश, भारतसँग कुरा गर्न सरकार डरायो। लुम्बिनीमा 41 सांसदको हस्ताक्षरसहित सरकारमा विपक्षीको दावी। यसबारे पुरै जानकारी पनि आजकै भिडियोमा। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरुमा देश तथा विदेशका केही महत्त्वपूर्ण अनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजको पहिलो समाचारतर्फ लागौँ। दर्शकबन्धु, सरकारले आइतबार मेलम्ची नदीमा आएको लेदोसहितको बाढी पहिरोले थप क्षति पुर्याएपछि मेलम्ची खानेपानी आयोजना अनिश्चित भएको सरकारले जनाएको छ। सोमबार प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिको छलफलमा खानेपानी तथा सरसफाई मन्त्रालयकी सचिव प्रमिला देवी बज्राचार्यले आयोजनाको हेडक्वार्टर्स मुहान क्षेत्र बाढीले बगाएर ल्याएको ढुङ्गा माटो र बालुवाले पुरेकाले आयोजना अनिश्चित भएको समेत बताएकी हुन्। असार 1 गते आएको बाढीले हेडक्वार्टर्समा क्षति पुर्याएपछि मेलम्ची खानेपानी विकास समितिको निष्कर्ष रहेको थियो भने सडक विभाग र नेपाली सेनाले सघाएमा माघ फागुनसम्ममा फेरि काठमाडौँमा पानी ल्याउन सकिन्छ भन्दै बताएको थियो। असार 1 गतेको बाढीपछि आयोजना पुनर्स्थापित गर्ने कार्ययोजना बनिरहँदा आइतबारदेखि थप लेदोसहितको बाढी आएपछि आयोजनाको भविष्यबारे थप आशंका उब्जिएको हो। बाढीले आयोजनाको सुरुङ जोगिए पनि बाँससहितका बाहिरी संरचना ढुङ्गा गिट्टी बालुवा र माटोले पुरिएका छन् भने आयोजनाको संरचनामाथि नै खोला बगिरहेको छ। पछिल्लो पटकको बाढीले तत्काल आयोजना स्थलमा गएर काम गर्न नसकिने देखिएपछि सरकार नै आयोजनाको भविष्यप्रति अन्यल देखिएको हो। विशेष गरी मेलम्ची खानेपानी आयोजना अनिश्चित भयो भन्दै सरकारले भनेको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, सरकारले तुइन तर्ने क्रममा महाकाली नदीमा नेपाली नागरिक खसेको घटनाबारे राष्ट्रिय सभालाई जानकारी गराएको छ, तर भारतीय सीमा सुरक्षा बल एसएसबीको संलग्नताबारे सरकार मौन बसेको छ। राष्ट्रिय सभाको सोमबारको बैठकमा गृहमन्त्री बालकृष्ण खाँडले तुइन तर्ने क्रममा 33 वर्षका जयनसिंह धामी महाकाली नदीमा खसेको घटनाप्रति सरकार गम्भीर रहेको समेत बताएका थिए। यसबारेमा छानबिन गर्न गृह मन्त्रालयले सहसचिवको नेतृत्वमा टोली बनाएको भन्दै उनले भने आज धनगढीतर्फ गइसकेको छ। आवश्यक पर्यो भने हेलिकप्टर मार्फत पनि घटनास्थलसम्म पुर्याउनेछौँ। यसअघि नै जिल्लाबाट गएको टोलीले जयसिंह भन्दा अगाडि तुइन तरेर पारी पुग्नेहरूसँग सोधपुछ गरेको र वारी रहेकाहरूलाई सदरमुकाम बोलाएको उनले बताएका छन्। तर उनले प्रत्यक्षदर्शीहरूले भने जस्तो भारतीय सीमा सुरक्षा बल एसएसबीले तुइनको तार काटेको फुकाएको विषयमा भने केही बोलेका छैनन्। सांसदहरूले एसएसबीले तुइन काटेकै कारण जयनसिंह नदीमा खसेको भनेर प्रत्यक्षदर्शीहरूले भनिसक्दा पनि सरकार किन मौन बसेको भनेर प्रश्न पनि गरेका छन्। जवाफका क्रममा गृहमन्त्री खाँडले भने आम नागरिक र सांसदहरूको धारणालाई सरकारले गम्भीर रूपमा लिएको थियो, तर आफूले छानबिनका लागि समिति बनाएकाले त्यसलाई प्रभावित हुने गरी राय दिन नमिल्ने पनि उनले बताएका छन्। उनले अघि भनेका छन्, प्रतिवेदन आएपछि त्यसमा उल्लेख भएका विषय कार्यान्वयनका लागि जुनसुकै अडान लिने पनि सरकार प्रतिबद्ध छ, तर हामी आफैले छानबिन प्रभावित पार्ने गरी कुनै पनि राय दिन मिलेन भन्दै उहाँले बताउनु भएको छ। विशेष गरी महाकाली घटनामा एसएसबीको भूमिकाबारे गृहमन्त्री मौन बसेका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, लुम्बिनी प्रदेशसभाका विपक्षी चार दलले संविधानको धारा 168 को 2 अनुसार बहुमतको सरकार गठनका लागि आह्वान गर्न प्रदेश प्रमुखसँग माग गरेका छन्। नेपाली कांग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चा संघीय संसद दलका नेकपा संयुक्त रूपमा प्रदेश प्रमुख अमित शेरचनलाई सोमबार निवेदन बुझाएका छन्। नेपाली कांग्रेस संसदीय दलका नेता वीरेन्द्र कुमार कनौडिया, नेकपा माओवादी केन्द्रका संसदीय दलका नेता कुलप्रसाद केसी, जनता समाजवादी पार्टी संसदीय दलका नेता सहसराम यादव र राष्ट्रिय जनमोर्चाकी सांसद तारा जोशीले संविधानको धारा 168 को 1 अनुसार एकल बहुमतको मुख्यमन्त्री नियुक्त भएका शङ्कर पोखरेलले बहुमत गुमाएको भन्दै दुई या दुई भन्दा बढी दलको समर्थनमा बहुमतको सरकार गठनको आह्वान गर्न समेत माग गरेका हुन्। निवेदनमा प्रदेशसभामा हाल कायम गरेका 80 सांसद मध्ये नेपाली कांग्रेस 19 जना, माओवादी केन्द्रका 18 जना, सभामुख बाहेक जनता समाजवादी पार्टीका 3 जना र राष्ट्रिय जनमोर्चाका 1 जना गरी 41 जनाको हस्ताक्षर रहेको छ। गत वैशाख 6 गते नेकपा माओवादी केन्द्रले समर्थन फिर्ता लिएर सरकार बाहिरिएपछि विपक्षी दलले मुख्यमन्त्री पोखरेल विरुद्ध अविश्वास प्रस्ताव दर्ता समेत गरेका थिए। विशेष गरी लुम्बिनीमा बहुमतको सरकार गठन गर्न 41 सांसदले प्रदेश प्रमुखलाई हस्ताक्षर बुझाएका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, स्वास्थ्य जनसङ्ख्या तथा राज्यमन्त्री उमेश श्रेष्ठले सरकारी सेवा सुविधा नलिने घोषणा गरेका छन्। सोमबार आफ्नो 100 दिने कार्यकाल योजना सार्वजनिक गर्दै राज्यमन्त्री श्रेष्ठले सुरक्षाकर्मी बाहेक आवास, गाडी तथा तलब भत्ता नलिने घोषणा गरेका हुन्। मन्त्री पदमा रौन्जेल आफू संलग्न रहेको व्यावसायिक संस्थाबाट अलग हुने पनि उनले बताएका छन्। स्वास्थ्य जनसङ्ख्या राज्यमन्त्रीको जिम्मेवारी सम्हालेपछि मैले आफ्नो व्यक्तिगत सम्पूर्ण व्यावसायिक संलग्नताबाट अलग हुने निर्णय गरेको छु। पदमा बहाल रहँदा स्वार्थबाजी नै कुनै पनि प्रकारको व्यापार व्यवसायमा म संलग्न नहुने यसै प्रतिबद्धता मार्फत सार्वजनिक रूपमा भन्न चाहन्छु भन्दै राज्यमन्त्री श्रेष्ठले भनेका छन्। हालसम्म आफू संलग्न हुँदै आएका व्यवसायको कार्यकारी तथा पदीय भूमिकामा कानुनी रूपमा नै त्याग गरिसकेको उनले बताएका छन् भने शिक्षा, स्वास्थ्य, हाइड्रो लगायतका लगानी गरेका श्रेष्ठ 10 साउनमा स्वास्थ्य राज्यमन्त्रीमा नियुक्त भएका थिए। व्यापारिक पृष्ठभूमिका व्यक्तिलाई राज्यमन्त्री बनाएपछि प्रधानमन्त्री शेरबहादुर देउवाको आलोचना समेत हुँदै आएको छ। विशेष गरी सरकारी सुविधा नलिने स्वास्थ्य राज्यमन्त्रीले घोषणा गरेका छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले गायक एवं मोडेल दुर्गेश थापालाई संस्थागत बहिष्कार गर्ने निर्णय गरेको छ। संस्थाको आइतबार बसेको केन्द्रीय कमिटिको बैठकले सो निर्णय गरेको हो। प्रतिष्ठानले निर्णय भने सार्वजनिक गरिसकेको छैन। प्रतिष्ठानका उपमहासचिव एवं विकृति विसङ्गति न्यूनीकरण विभाग समितिका संयोजक शिव हमालले बैठकले दुर्गेश थापालाई संस्थागत बहिष्कार गर्ने लगायतका केही निर्णय गरेको जानकारी दिनुभएको छ। दुर्गेशले 10 दिन अघि नै आफ्नै शब्द सङ्गीत स्वरमा बीच बीचमा चार ख्यासपुतली बोलको गीत सार्वजनिक गरेका थिए। गीत ल्याउनु अघि नै दोहोरी प्रतिष्ठानले ख्यासपुतली शब्दमा आपत्ति जनाएको थियो। प्रतिष्ठानले सो गीत तीजको मर्म विपरीत रहेको र गीतले कला संस्कृतिमाथि प्रहार गर्ने ठहर गर्दै आपत्तिजनक शब्दहरू फेरबदल गरी प्रस्तुत हुन आग्रह गर्दै दुर्गेशलाई पत्र समेत काटेको थियो। तर प्रतिष्ठानको आग्रहलाई व्यवस्था गर्दै दुर्गेशले गीत सार्वजनिक गरेका थिए भने उक्त गीतले तीजको मर्ममाथि प्रहार गरेको प्रतिष्ठानको ठहर रहेको छ। गीतलाई लिएर सामाजिक सञ्जालदेखि महिला एवं महिलासँग सम्बन्धित संस्थाहरूले आपत्ति जनाएका छन् भने आफूहरूले आग्रह अस्वीकार गर्दै गीत सार्वजनिक गरेपछि प्रतिष्ठानले दुर्गेशलाई संस्थागत बहिष्कारको निर्णयमा पुगेको हो। विशेष गरी दुर्गेशलाई बहिष्कार गर्ने दोहोरी गीत प्रतिष्ठानले निर्णय गरेको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, राष्ट्रिय सभाका सदस्यहरूले दार्चुला स्थित महाकाली नदीमा एसएसबीले तुइन काटिदिँदा नेपाली युवक बेपत्ता भएको घटनामा शेरबहादुर देउवा नेतृत्वको पाँच दलीय सरकार भारतसँग कुरा गर्न डराएको बताएका छन्। सोमबार दिउँसो बसेको राष्ट्रिय सभा बैठकमा गृहमन्त्री बालकृष्ण खाँडले समेत दार्चुला घटनामा भारतीय पक्षको संलग्नताबारे मौनता साधेपछि सांसदहरूले आक्रोश पोखेका छन्। मन्त्री खाँडलाई प्रश्न गर्ने क्रममा सांसदहरूले नेपाली युवा जयनसिंह धामीलाई तुइन काटेर महाकालीमा बेपत्ता बनाएको घटनामा देउवा नेतृत्वको सरकार भारतसँग कुरा गर्न डराएको समेत बताएका हुन्। प्रमुख प्रतिपक्षी नेकपा एमालेकी सांसद भगवती न्युपानेले पनि दार्चुला घटनाबारे गृहमन्त्री खाँडको भनाई अत्यन्तै हलुका भएको समेत बताएकी छिन्। एसएसबीले तुइन काटेपछि एउटा नेपाली युवा नदीमा बगेको खबरले देश स्तब्ध भएको छ, सिंगो देशको मन दुखेको छ, जनताको मन दुखेको छ उनले भनेकी छिन्। तर गृहमन्त्रीको प्रस्तुति अत्यन्तै गैर जिम्मेवार र हलुका भयो। प्रत्यक्षदर्शीले पनि भारतीय एसएसबीले तुइनको डोरी काटिदिँदा जयनसिंह बेपत्ता भएको समेत बताएका छन् भने तर नेपाल सरकारले यसबारे किन भारतसँग सोध्न आँट गरेन, जवाब दिनुपर्छ भन्दै सांसदहरूले बताएका छन्। विशेष गरी दार्चुलाको घटनामा भारतसँग कुरा गर्न सरकार किन डरायो भन्दै सांसदहरूले आक्रोश पोखेका छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, नेकपा एमालेका वरिष्ठ नेता माधव नेपाल समूहको स्थायी कमिटी बैठक सुरु भएको छ। बुद्धनगर स्थित क्वालिटी ब्याङ्केटमा बैठक सुरु भएको हो। एमालेको आन्तरिक एकता र राष्ट्रिय परिस्थितिबारे छलफल गर्न बैठक सुरु भएको बताइएको छ भने गएको 27 जेठमा दोस्रो तहका 10 नेताहरूले 10 बजे सहमति गरे पनि एमालेको एकता कायम हुन भने सकेको छैन। अध्यक्ष केपी शर्मा ओलीको स्थायी कमिटी बैठक पनि आज पनि बस्दैछ। च्यासल स्थित तुलसीलाल स्मृति भवनमा सोमबार 3 बजे बैठक बोलाइएको छ। विशेष गरी माधव नेपाल समूहको स्थायी कमिटी बैठक जारी रहेको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, गत जेठ महिना त मनसुनजन्य विपदका कारण 66 जनाको मृत्यु भएको छ र 40 जना बेपत्ता भएका छन्। घटनामा 81 जना घाइते भएका छन्। यो तथ्याङ्क गृहमन्त्री बालकृष्ण खाँडले सोमबारको राष्ट्रिय सभा बैठकमा प्रस्तुत गरेका हुन्। मन्त्री खाँडका अनुसार मनसुनका कारण सिन्धुपाल्चोक, मनाङ, गोर्खा, कास्की लगायतका 55 जिल्ला प्रभावित भएका छन् भने विभिन्न 40 जिल्लामा 619 घर पूर्ण रूपमा र 162 घर आंशिक रूपमा क्षति भएको मन्त्री खाँडले जानकारी दिनुभएको छ। गत असार 1 गते सिन्धुपाल्चोकको मेलम्ची, इन्द्रावती, याङ्री र लार्के नदीमा आएको बाढीले 5 जनाको मृत्यु भएको र 20 जना बेपत्ता भएका छन् भने 6 जना घाइते भएका थिए। 338 घर पूर्ण रूपमा क्षति भएको छ भने 7वटा पुल, 14वटा झोलुङ्गे पुल, एक माछा मार्ने फार्म र 32वटा सरकारी भवनमा क्षति पुगेको छ। सोही दिनको बाढी र पहिरोले मेलम्ची खानेपानी आयोजनाको हेडक्वार्टर्समा समेत क्षति पुर्याएको छ। विशेष गरी जेठ महिना त मनसुनजन्य विपदमा 66 जनाको मृत्यु भएको छ भने 40 जना बेपत्ता भएका छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, स्वास्थ्य जनसङ्ख्या राज्यमन्त्री उमेश श्रेष्ठले आगामी पुस माघसम्ममा 3 करोड 23 लाख डोज कोरोना खोप नेपाल आइसक्ने दावी गरेका छन्। आफ्नो 100 दिने कार्ययोजना सोमबार सार्वजनिक गर्दै राज्यमन्त्री श्रेष्ठले खोप खरिद तथा आयातबारे जानकारी दिएका छन् भने उनका अनुसार चीनमा अनुदानमा दिएको 16 लाख र जापानले दिएको 16 लाख डोज कोरोना खोप 2 साताभित्र नेपाल आइसक्नेछ। भुटानले दिएको 3 लाख डोज कोरोना खोप पनि छिटै आइपुग्नेछ भन्दै उनले जानकारी दिएका छन्। चीनको सिनोफार्म कम्पनीसँग 60 लाख डोज कोरोना खोप खरिदका लागि सम्झौता भइसकेको छ। अघिल्लो सरकारले नै यसको प्रक्रिया अघि बढाएको र आफू पनि आएपछि सम्झौतामा हस्ताक्षर भएको स्वास्थ्य राज्यमन्त्री श्रेष्ठले जानकारी दिएका छन्। आफू मन्त्रालयमा आएपछि मोडर्नाको 40 लाख डोज कोरोना खोप खरिदका लागि विश्व बैंक मार्फत रकम भुक्तानी गरेको उनले बताएका छन् भने अमेरिकी कम्पनी जोन्सन एन्ड जोन्सनको 50 लाख, फाइजरको 40 लाख र एस्ट्राजेनेकाको 20 लाख डोज कोरोना खोप खरिदको प्रक्रिया पनि अघि बढेको स्वास्थ्य राज्यमन्त्रीले जानकारी दिएका छन्। विशेष गरी माघ पुससम्ममा 3 करोड 23 लाख डोज कोरोना खोप आइपुग्छ भन्दै स्वास्थ्य राज्यमन्त्रीले भनेका छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, वैदेशिक रोजगारीमा जान चाहने नागरिकले कोरोना खोप लगाएको प्रमाणीकरण अब प्रदेश र जिल्ला स्तरकै अस्पतालबाट गर्न मिल्ने भएको छ। यसअघि सरकारले कोरोना खोप लगाएको प्रमाणीकरण काठमाडौँको शुक्रराज ट्रपिकल तथा सौर्य रोग अस्पताल, निजामती कर्मचारी अस्पताल, पाटन अस्पताल र बलम्ब स्थित सशस्त्र प्रहरी अस्पतालमा मात्रै गर्ने व्यवस्था मिलाएको थियो। स्वास्थ्य सेवा विभागका महानिर्देशक डाक्टर दिपेन्द्र रमण सिंहले एक सूचना जारी गर्दै 50 बेड क्षमता भन्दा माथिका जुनसुकै सरकारी अस्पतालमा कोरोना खोप कार्ड प्रमाणीकरण गर्न सकिने व्यवस्था मिलाएको जानकारी समेत गराएका हुन्। विभागका अनुसार जिल्ला, प्रदेश र संघको 50 बेडभन्दा माथिका सरकारी अस्पतालहरूले कोरोना खोप लगाएको प्रमाणीकरण गर्ने अधिकार दिएको छ। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयको सचिव स्तरीय बैठकले वैदेशिक रोजगारी र अध्ययन र उपचारमा लगायत अन्य कामले विदेश जान चाहने नागरिकले कोरोना खोप कार्ड प्रमाणीकरण गर्न पाउने डाक्टर सिंहले बताउनु भएको छ। विशेष गरी अब 50 बेडका सबै सरकारी अस्पतालमा कोरोना खोप कार्ड प्रमाणीकरण हुने बताइएको छ। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकबन्धु, दार्चुलामा तुइन तर्ने क्रममा नेपाली युवक जैनसिंह धामी महाकाली नदीमा बेपत्ता भएको घटनाको विरोधमा नेकपा क्रान्तिकारी माओवादी विद्यार्थी संगठन अखिल क्रान्तिकारीले काठमाडौँ स्थित भारतीय दूतावास अगाडि विरोध प्रदर्शन गरेको छ। भारतीय सीमा सुरक्षा बलले तुइन काटिदिँदा नेपाली युवक बेपत्ता भएको भन्दै अखिल क्रान्तिकारीले घटनाको छानबिन गरी दोषीलाई हदैसम्म कारवाही गर्न माग समेत गरेका छन्। उनीहरूले भारतीय दूतावास नजिकै लैन्चरमा प्रदर्शन गर्दै दार्चुला घटनामा भएको ज्यादती देखिएको भन्दै त्यसलाई बन्द गर्न समेत माग गरेका हुन्। त्यहाँका केही तस्बिरहरू तपाईँहरूले स्क्रिनमा देखिरहनु भएको छ। र साथमा दार्चुलामा भारतीय सीमा सुरक्षा बल एसएसबीले तुइन काट्दा जैनसिंह धामी बेपत्ता भएको घटना विरुद्ध हेटौडामा नेपाल कम्युनिस्ट पार्टी विप्लवले वृहत र्याली समेत निकालेको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, सरकारले कोभिड युनिफाइड केन्द्र अस्पताल वीरको प्रमुख प्रशासकीय अधिकारी प्राध्यापक डाक्टर जागेश्वर गौतमलाई हटाएको छ। स्वास्थ्य मन्त्रालयले सोमबार राज्यमन्त्री स्तरीय निर्णय गर्दै डाक्टर गौतमलाई हटाएको बताएको छ भने उनको ठाउँमा डाक्टर रुद्र मरासिनीलाई ल्याइएको छ। प्राध्यापक डाक्टर गौतमलाई गत जेठ 10 गते प्रमुख प्रशासकीय अधिकारीमा नियुक्त गरिएको थियो भने उनलाई थापाथलीमा रहेको प्रसुति तथा स्त्री रोग अस्पतालमा सरुवा गरिएको छ। डाक्टर गौतमले कर्मचारीको मागका विषयमा छलफल गर्न लागेको समयमा प्रहरी प्रशासन बोलाएर स्वास्थ्यकर्मी तथा कर्मचारी कुटाएको समेत आरोप लगाएका छन्। यस्तै मन्त्रालयको स्वास्थ्य समन्वयको महाशाखा विवेक लालकर्णलाई नियुक्ति दिएको छ भने विवेकको कार्यरत स्थान सार्क क्षयरोग केन्द्रमा भने फाजिलमा रहेकी रिता भण्डारी जोशीलाई पठाइएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, जनता समाजवादी पार्टी जसपाको आधिकारिकताको विषयलाई लिएर महन्त ठाकुरले सर्वोच्च अदालतमा दर्ता गराएको रिट फेरि हेर्न नभइनेमा परेको बताएका छन्। न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाको एकल इजलासले सोमबार पेशी चढे पनि हेर्न नभइनेमा परेको बताएको हो। ठाकुरको रिट आइतबार पनि न्यायाधीश आनन्दमोहन भट्टराईको इजलासमा पेशी तोकिएर हेर्न नभइनेमा परेको थियो। यानि कि महन्त ठाकुरको रिट फेरि हेर्न नभइनेमा परेको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, राष्ट्रिय सभा स्ट्यान्डर्ड नाप र तौलको पाँचौं संशोधन विधेयक 2076 सम्बन्धी समितिको प्रतिवेदन पेश गरिएको छ। विधान व्यवस्थापन समितिका सभापति परशुराम मेघी गुरुङले समितिको उक्त प्रतिवेदन सभा समक्ष पेश गरेका हुन्। प्रधानमन्त्री शेरबहादुर देउवाको तर्फबाट कानून न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले नेपाल हवाई सेवा प्राधिकरण 2076 र नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक 2076लाई पारित गरियोस् भनी राखेको प्रस्तावलाई सभाले सर्वसम्मतिले अनुमोदन गरेको थियो। यसअघि बैठकमा विधान व्यवस्थापन समितिको प्रतिवेदन सहितको नेपाल हवाई सेवा प्राधिकरण विधेयक 2076 र नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक 2076 माथि छलफल गरियोस् भनेर प्रस्ताव प्रस्तुति समेत गरिएको थियो। विशेष गरी राष्ट्रिय सभामा दुई विधेयक पारित गरिएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, डोटी जिल्लामा कोरोना भाइरस कोभिड-19 को जोखिम कायम रहेकाले निषेधाज्ञाको समयावधि 7 दिन बढाइएको छ। यहाँका नागरिक कामका लागि प्राय छिमेकी मुलुक भारत विभिन्न सहर जाने फर्किने क्रममा संक्रमण फैलिने गरेकाले जोखिम कायम रहेको स्वास्थ्यकर्मीको सुझाव अनुसार जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्रको आइतबार बसेको बैठकले गत वैशाखदेखि लागू गरेको निषेधाज्ञाको समयावधि यही साउन 24 गतेसम्मका लागि बढाउने निर्णय गरेको हो। अत्यावश्यकका काम बाहेक निषेधाज्ञामा हिन्डुल गर्ने व्यक्तिलाई कानून बमोजिम कारवाही गरिने निमित्त प्रमुख जिल्लाधिकारी किरण जोशीले जानकारी दिनुभएको छ। जिल्लामा निषेधाज्ञाको समयावधि थप गरिएको यो नवौं पटक हो। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, तपाईँहरूमा एसईइको नतिजा सम्बन्धी पनि केही जानकारी दिन चाहे। एसईइको नतिजा यही साउन 25 गतेसम्म नेपाल सरकारले आउने बताएको छ र यही साउन 25 गतेसम्म एसईइको नतिजा ल्याउने नेपाल सरकारले पहिले नै बताइसकेको थियो। यसबारेमा तपाईँहरूलाई हामीले पहिलेका रिपोर्टहरूमा पनि जानकारी दिएका थियौँ। नेपाल सरकारले ढिलोमा यो महिनाको अन्तिम समयमा पक्कै पनि एसईइको नतिजा आउन सक्ने बताएको छ र छिटोमा साउन 25 गतेसम्म एसईइको नतिजा आउने बताएको छ। यसबारेमा थप केही जानकारी आएमा तपाईँहरूमा आज पक्कै पनि लिएर आउनेछौँ। दर्शकबन्धु, अब बाँकी रहेको कुरा देशभर लकडाउन सम्बन्धी। दर्शकबन्धु, नेपाल सरकारले स्मार्ट लकडाउनको तयारी थालेको छ। तपाईँहरूलाई थाहा नै छ। यसबारेमा पनि तपाईँहरूलाई हामीले पहिलेका रिपोर्टहरूमा जानकारी गराइसकेका छौँ। दर्शकबन्धु, नेपाल सरकारले कोरोना संक्रमण फेरि पनि बढ्दै गएको भन्दै स्मार्ट लकडाउनको तयारी थालेको छ र साथमा स्मार्ट लकडाउन कहाँ लगाइँदैछ र कसरी सुरु गरिँदैछ यसबारेमा थप जानकारी नेपाल सरकारले प्रस्तुत गरेमा तपाईँहरूमा पक्कै पनि लिएर आउने नै छौँ। आउनु सब अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, रौतहटमा विद्यालय व्यवस्थापन समितिको अध्यक्षको चयनको विषयमा विवाद हुँदा दोहोरो झडप भएको छ। रौतहटको माधव नारायण नगरपालिका 4 विष्णुपुरमा रहेको श्री माध्यमिक विद्यालयको व्यवस्थापन समिति अध्यक्ष चयन गर्ने विषयमा दुई समूहबीच आइतबार झडप भएको हो भने झडपमा दुई समूहका गरी 13 जना घाइते भएको प्रहरीले जानकारी दिएको छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष देवनारायण भगतले मालीको निधन भएपछि विद्यालयमा नयाँ अध्यक्ष चयन गर्ने तयारी गरेको थियो भने विद्यालयका प्रधानाध्यापक राजेश यादव र पूर्वाध्यक्ष देवनारायणका नाति पारस भण्डारीको समूहले आफ्नो पक्षको अध्यक्ष हुनुपर्ने र माधव नारायण 4का वडाध्यक्ष रामदेवी मुखियाले पनि आफ्नो समूहबाट अध्यक्षको तयारी गरेपछि दुई समूहबीच झडप भएको हो। विशेष गरी रौतहटमा विद्यालयको अध्यक्ष चुन्ने विवादमा दोहोरो झडपमा 13 जना घाइते भएका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, गृहमन्त्री बालकृष्ण खाँडले महाकाली नदीमा 4वटा झोलुङ्गे पुल निर्माणको प्रक्रिया थालनी भइसकेको बताएका छन्। सोमबार राष्ट्रिय सभाको बैठकमा बोल्दै गृहमन्त्री खाँडले महाकाली नदीमा 4वटा पुल विस्थापित गरेर झोलुङ्गे पुल निर्माण थालनी प्रक्रिया अघि बढेको समेत जनाएको छ। दार्चुला जिल्लामा व्यास गाउँपालिका 2 को जनसिंह धामीको तुइन तर्ने बेलामा खोलामा बेपत्ता भएको समेत बताएका छन्। हिँडेर जाँदा 2 दिनको समय लाग्ने भएकाले धामीको टोली तुइन तर्न बाध्य भएको उनको भनाइरहेको छ। बेपत्ता धामीको भारततर्फ पनि एसएसबीले पनि खोजी भइरहेको समेत बताएका छन्। दार्चुलामा महाकाली नदीमा तुइन तर्ने क्रममा भारतीय सीमा सुरक्षा बल एसएसबीले तुइन खोलिदिँदा धामी महाकाली नदीमा बेपत्ता भएका थिए भने बेपत्ता भएको घटनाबारे भारतीय पक्षले एसएसबीको घटनामा कुनै पनि संलग्नता नरहेको भन्दै लिखित पत्र समेत पठाएको छ। विशेष गरी महाकाली नदीमा चारवटा झोलुङ्गे पुल निर्माण प्रक्रिया अघि बढिसक्यो भन्दै गृहमन्त्री खाँडले भनेका छन्। दर्शकबन्धु, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।